बुवा नमस्कार।
नमस्कार।
तपाईँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 भेडाबारी को वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हो,
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम टेकनाथ गौतम।
टेकनाथ गौतम। अनि यस वडामा चाहिँ आज यो स्वास्थ्य शिविर कार्यक्रम आइराखेको छ। जेसिस पोखराले चाहिँ कार्यक्रम आयोजना गरेर हजुरको वडासम्म कार्यक्रम लिएर आउँदा हजुरलाई कस्तो अनुभूति भएको छ?
यो विषयमा चाहिँ अब जुन बेला जेसिसको तर्फबाट एउटा वडा अध्यक्षको हैसियतमा मलाई पत्र प्राप्त भयो, त्यो बेलादेखि नै मैले यस्तो महत्त्वपूर्ण कार्यक्रमहरू माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा राख्नु भएकोमा म त्यो बेलादेखि नै जेसिसप्रति आभारी छु। किनभने हाम्रो गाउँघरमा अहिले पनि कैयौँ मान्छेहरू, यहाँका चाहिँ बासिन्दाहरू, कृषकहरू कस्तो हुनुहुन्छ भन्दाखेरि रोग लाए पनि अया आथु भनेर खपेर बस्ने, अब उपचार गर्न उहाँहरूलाई कतिपय अब यातायातको थोरै अब कठिनाइ पनि भन्नुपर्छ, किनभने आँखा हस्पिटलमै जानको लागि दुई तिनवटा बस फेरेर जानुपर्ने क्या उहाँहरूलाई। र कतिपय घरको व्यवहारिक कठिनाइले गर्दाखेरि, झन्झटले गर्दाखेरि उहाँहरू तुरुन्तै घरबाट घर त्यागेर एक दिनको लागि भए पनि जान उहाँहरूलाई अप्ठ्यारो छ घर धन्दाकै कारणले। त्यसो भएर पनि रोगलाई बरु चाहिँ पालेरै बसिरहने चाहिँ त्यस्तो अवस्था छ यहाँ। त्यस्तो अवस्थामा घर दैलोमा नै आँखा जचाएर आँखाका बिरामीहरूलाई जुन किसिमको सेवा जेसिसले चाहिँ उपलब्ध गराउनु भएको छ, यो हामी सम्पूर्ण वडावासीको तर्फबाट र हाम्रो वडाको मात्रै कुरा होइन, माछापुच्छ्रे 6 को मात्रै कुरा होइन, यो कस्तो छ भन्दाखेरि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 को यो प्राथमिक स्वास्थ्य केन्द्र 5सँग यहीँ खोलो तरेर पारी गएपछि 5 नम्बर वडा, त्यसपछि गएर अलिकति उताको खोलो तरेर गएपछि लाचोक 4 नम्बर वडा पर्छ। त्यसपछि अलिकति माथि गएपछि त्यहाँ 8 नम्बर वडालाई हेर्नुहोस् है, यस्तो बोर्डरमा पर्छ क्या यो। त्यसो भएको हुनाले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा यो भेडाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा जुन आज शिविर सञ्चालन भइरहेको छ, माछापुच्छ्रे 6 का मात्रै बिरामीहरू यहाँ हुनुहुन्न, अरू वडाहरूको पनि आउनु भएको छ।
अरू वडाको पनि आउनु भएको छ होइन?
त्यहीँ 5को यहाँ तमाम यहाँ बिरामीहरू 5 नम्बर वडाबाट आउनु भएको छ पारीबाट।
ओ हजुरलाई जेसिसले एउटा पत्र मार्फत चाहिँ हामी यस्तो शिविर लिएर आउँदैछौँ भनेर आग्रह गरिसकेपछि हजुरले यो कार्यक्रम स्वीकार्नुभयो।
मैले यो आउने बित्तिकै मैले मेरो जनप्रतिनिधिहरूलाई जानकारी गराएँ सबभन्दा पहिला। त्यसपछि हाम्रो कार्यालयको सचिवलाई त तपाईँले प्रत्येक टोल विकासको संयोजकहरू, हाम्रो 11वटा टोल छ, हाम्रो यो वडालाई 11वटा टोलमा विभाजन गरेको हुनाले प्रत्येक टोल विकासको संयोजकलाई सचिव मार्फत जानकारी भएको छ। र म आफै यो फेरि प्राथमिक स्वास्थ्य केन्द्रको व्यवस्थापन समितिको पनि अध्यक्ष भन्ने भएको कारणले मैले यहाँ आएर डाक्टरलाई ल तुरुन्तै तपाईँले आफ्नो चाहिँ यो स्वयंसेविका मार्फत बढीभन्दा बढी चाहिँ यो आँखा शिविरको बारेमा जानकारी गरिदिनु होला भनेर यहाँ आएर भने पनि र बैठकमा पनि सबै सदस्यहरूलाई मैले जानकारी गराएँ। यसरी यसको
हजुर वडा अध्यक्ष सँगसँगै स्वास्थ्य यहाँ केन्द्रको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हजुर।
अब भनिदिनुहोस्, यस स्वास्थ्य केन्द्रबाट कतिपय सेवाग्राहीहरू आउँदाखेरिमा निराश भएर जाने त्यो वातावरण सिर्जना भएको छ या छैन?
अब त्यस्तो यस्तो छ, अब यस विषयमा कस्तो छ भन्दाखेरि वास्तवमा त्यस्तो निराश भएरै जाने अवस्थामा केही समय यो बिमाका बिरामीहरू जसले बिमाको औषधि प्रयोग गर्दै आउनुभएको थियो, विगत लगभग 3 महिनाभन्दा बढी जस्तै भयो होला, त्यो बिमाले चाहिँ रकम पेमेन्ट नगरेका कारणले रकम प्राप्त भएन।
हजुर।
रकम प्राप्त नभएपछि पुरानो रकम पेमेन्ट नगरेपछि औषधि सप्लायर्सले औषधि पठाइदिएन। त्यस्तो अवस्थामा 2-3 महिना अलिकति समस्या पर्यो।
अरू बेला छैन।
अरू बेला त्यस्तो खासै अब किनभने हाम्रो यो 24 घन्टा ड्युटी हुन्छ यहाँ, राति पनि सेवा हुन्छ।
ए राति पनि सेवा हुन्छ।
हजुर, राति पनि सेवा हुन्छ, दिउँसो पनि हुन्छ। त्यो हामीले त्यो हाम्रो
अनि हामीले सुन्ने गर्छौँ अरू गाउँपालिकाहरूमा एउटा स्वास्थ्यको लागि स्वास्थ्य चौकी मात्र स्थापना भएको हुन्छ, त्यहाँ जाँदाखेरिमा चाहिँ औषधि पनि भने जति पाइँदैन, त्यो सँगसँगै चाहिँ त्यहाँ काम गर्ने कर्मचारीहरू पनि नभएको अवस्थामा भेटिन्छ भन्ने हामीले गुनासो सुन्ने गर्छौँ के। यहाँ माछापुच्छ्रे गाउँपालिकाको यो भेडाबारी स्वास्थ्य चौकीमा यो अवस्था सिर्जना भएको छ या भएको छैन?
होइन, त्यो चाहिँ त्यो छैन। किन छैन भने माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 को स्वास्थ्य अवस्था यो प्राथमिक स्वास्थ्य केन्द्र मात्र नभइकन मेरो वडा कार्यालय नजिकै अर्को चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने युनिट पनि छ त्यहाँ है।
हजुर हजुर
त्यो सानो युनिट पनि छ, त्यहाँ पनि सरकारी दरबन्दीकै नर्स पनि हुनुहुन्छ अनि एचए पनि हुनुहुन्छ, दुवै फार्मेसीको लागि पनि हुनुहुन्छ, यता नर्सिङको लागि पनि हुनुहुन्छ।
हजुर।
त्यहाँ माथि डाँडातिरका चाहिँ जनताहरूले माथिबाट सेवा लिनुहुन्छ, यता तलतिरको जनताहरूले यहाँ सेवा लिनुहुन्छ। अब
भने यहाँ आउने जस बिरामीहरू चाहिँ लाभान्वित हुनुहुन्छ होइन?
लाभान्वित नै हुनुहुन्छ।
अनि तपाईँसँग म अर्को कुरा पनि जोडिहालेँ, अलिकति राजनीतिक पाटो पनि जोडिहालेँ।
हजुर हजुर
तपाईँ वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर।
तपाईँ चुनाव ताका अगाडि बढिरहँदा आफ्ना योजनाहरू पेस गरिरहँदाखेरि, आफ्ना सपनाहरू जनतामाझ देखाइरहँदाखेरिमा ती सपनाहरू जनतामाझ पुरा गर्न सक्नु भएको छ?
अब यस्तो छ, अब राज्यबाट गर्न पर्ने कुराहरू, राज्यबाट ल्याउनु पर्ने विकास निर्माणका कुराहरू जुन हामीले घोषणापत्रमा उल्लेख गरेका थियौँ, त्यो घोषणापत्रमा उल्लेख भए अनुसारको मैले काम गर्न नसकिरहेको अनुभूति छ, त्यो अनुभूति भएको छ।
छ। अह
तैपनि मेरो कारणले भनौँ न, मेरो अल्छ्याइको कारणले, म आफूले समय नदिएका कारणले त्यस्तो नभइकन मैले प्रदेश सरकार समक्ष, सङ्घीय सरकार समक्ष पनि हरेक वर्ष योजनाहरू लिएर आफै जान्छु, सिंहदरबारसम्म पुग्छु, प्रदेश सरकारसँग जान्छु।
Tikaram Dahal. Token number 35,
यसरी प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ केही योजनाहरू चाहिँ त अलिकता न्यून रूपमा चाहिँ त्यस्ता योजनाहरू चाहिँ त आएका छन्, तर आफूले सोचे जस्तो ढङ्गले काम गर्न नसकिरहेको अनुभूति भएको छ।
36 Shri Prasad Gurung. Token number 37 Abin Gurung.
तैपनि मेरो आफ्नो काबुले के गरेको छु भने
Token number 38 Lakshmi Gurung.
वडा नम्बर 6 मा आफ्नो वडा अध्यक्ष भइसकेपछि वडाको बजेटबाट र गाउँपालिकाको बजेटबाट गर्नुपर्ने जुन कामहरू छ त्यो कामहरू चाहिँ मैले वडाको बजेटबाट त्यो बजेट विनियोजन गरेर गरेका कामहरू, अब ती त
अह
Number 38 Lakshmi Gurung.
साना साना कामहरू हुन्, ठुलो कामहरू त वडाको बजेटबाट गर्न सकिँदैन।
Token number 39 Anusha Adhikari.
ती कामहरू चाहिँ गरेको भन्ने मलाई त्यसमा सन्तुष्टि छ।
आफूले योजनाहरू आफ्नो वडालाई राम्रो बनाउँछु, विकास गर्छु भनेर योजना हालिरहँदाखेरिमा प्रदेश सरकार, केन्द्र सरकारबाट त्यो योजनाहरू पारित हुन गाह्रो चाहिँ किन हुँदो रहेछ, तपाईँलाई के लाग्छ?
Token number 40 Chandraman Sunar.
अब त्यसको मेकानिजम वास्तवमा त्यहाँको मेकानिजम पुरै इन डिटेलमा त मलाई त्यति जानकारी अलिकति कमै छ। तैपनि के हो भने योजना आवश्यकताको आधारमा हामीले योजना जुन प्रस्तुत गर्छौँ त्यो प्रस्तुत गरेका योजनाहरू आवश्यकता हो कि होइन भनेर राम्रोसँग जाँचबुझ गरेर योजना चाहिँ विनियोजन गर्ने परिपाटी अलिक कम भएको जस्तो लाग्छ।
अनि
कहीँ कतै फोनको भरमा पनि योजना आएको छ, कहीँ चाहिँ यहाँबाट सिफारिस लिएर गाउँपालिकाको सिफारिस समेत बोकेर जाँदाखेरि पनि योजनाहरू चाहिँ भेटाउन सकिएको छैन।
त्यो सँगसँगै तपाईँ वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ र यहाँ वडा नम्बर 6 मा बस्ने स्थानीय बासिन्दाहरू, युवा पुस्ताहरू अहिले विदेश जाने धेरै लहर बढिरहेको छ।
हजुर,
माछापुच्छ्रे गाउँपालिकाबाट कति प्रतिशत जति, यानि कि कतिजना जति विदेश जानु भएको छ कि यहीँ कृषि कर्ममा अथवा यहीँको स्वरोजगारमा रमाउनु भएको छ?
होइन, यो बारेमा त यो हजुरहरू मिडिया मार्फत उभिएर कुरा गर्दा पनि अप्ठ्यारो लाग्छ। यो विषयमा कुरा गर्दा त किन अप्ठ्यारो लाग्छ भने मैले वडा कार्यालयमा गएपछि गर्ने कामहरूमध्ये एउटा प्रमुख काम चाहिँ सम्पत्तिको भ्यालुएसन गर्ने, प्रपर्टी भ्यालुएसन गर्ने। त्यो के का लागि भ्यालुएसन गर्ने त भन्दाखेरि विभिन्न कन्सल्टेन्टहरूमा चाहिँ एप्लाई गर्नको लागि भनेर युवाहरू चाहिँ अत्याधिक मात्रामा त्यो सिफारिस गर्न भनेर आउनुहुन्छ। उहाँका नाता प्रमाणितहरू, सम्पत्तिको चाहिँ मूल्याङ्कन लगायतका कामहरू एकदमै यसको प्रेसर असाध्यै धेरै छ।
ठिक छ। आज जेएसएसको यो प्रोग्राममा छौँ हामी, सप्ताहव्यापी प्रोग्राम छ र आज भेडाबारीमा वार्ड नम्बर 6 र विभिन्न वडाहरूलाई केन्द्र पर्ने स्वास्थ्य चौकीमा रहेका छौँ हामी। र यहाँ स्वास्थ्य चेक गर्न आउने आज धेरै उमेरको वृद्ध बुवा आमा हुनुहुन्छ। कति वर्षसम्मको बुवा आमाहरू यहाँ आउन सक्नुहुन्छ अथवा हजुरको वडामा कति वर्षसम्मको वृद्ध बुवा आमाहरू हुनुहुन्छ अहिलेको यो अवस्थामा?
यहाँ चाहिँ त अब 104 वर्ष 3 वर्षसम्मको 2-3 जना आमाहरू हुनुहुन्छ। मेरो आफ्नै दाई हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो।
कति वर्षको हुनुहुन्थ्यो?
उहाँ चाहिँ 100 4-5 3-4 वर्षको हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले यही वर्ष।
हजुर हजुर
र अरू अब 100 वर्ष 100 वर्ष कटेका चाहिँ 2-4 जना हुनुहुन्छ, अरू चाहिँ त्यो 100 वर्षभन्दा अन्डर 100 नै तलै हुनुहुन्छ।
हजुर,
तर 80, 85, 90 वर्षको त धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ है।
हामीले अहिले तथ्याङ्क 86 वर्ष माथिको एउटा तथ्याङ्क सङ्कलन पनि गर्दैछौँ। लगभग त्यो हाम्रो रेकर्डमा चाहिँ लगभग 36-37 जना हुनुहुन्थ्यो। हामीसँग अहिले फेरि त्यो हामीले के मागेका छौँ भने उहाँको नागरिकता यो सबै मागेका छौँ। 18-20 जनाको त आइसकेको छ 86 वर्ष माथिको।
हुन्छ, हामी अन्तिम समयतिर छौँ। तपाईँलाई मनमा लागेका ती कुराहरू अथवा आज स्वास्थ्य शिविर भइरहँदाखेरिमा के भन्न मन लागेका कुराहरू सँगसँगै स्थानीय बासिन्दाहरूलाई मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
टोकन नम्बर 41 करिका अधिकारी।
अब यो जस्तो स्वास्थ्यलाई भयो, स्वास्थ्य एउटा निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने जुन नेपाल सरकारको लक्ष्य छ, त्यो लक्ष्यमा अरू कामहरू त हामीले गरेकै अनुभूति भएको छ।
टोकन नम्बर 41 हरिका अधिकारी। टोकन नम्बर 42 खिमकुमारी अधिकारी।
मैले अघि नै फेरि दोहोऱ्याएँ, यो बिमा सम्बन्धी कुराले अलिकता कताकति चाहिँ बेला बखतमा अल्झिएको छ।
टोकन नम्बर 43 हरिप्रसाद लामिछाने।
यो बिमाको चाहिँ समयमा भुक्तानी नगरिदिएका कारणले, अब भुक्तानी त राज्यले गरिदिन पर्यो, बिमितहरूले बिमा गर्नुभएको छ, बिमा कार्ड लिनुभएको छ, कहिलेकाहीँ यहाँ आउँदाखेरि त्यो बिमाको औषधिहरू नभेटिएको अवस्था छ, कुनै भेटिन्छ कुनै भेटिँदैन।
Token number 46 Tikaram Bik. Token number 45 Himkamal Adhikari.
अनि बिमा कार्ड लिइसकेपछि एउटा स्वास्थ्य चौकीले अथवा एउटा अस्पतालले अर्को अस्पतालमा जाँदाखेरिमा रिफर चाहिन्छ भनेर बेला मौकामा चाहिँ अलिकति असहज बिरामीलाई बनाइदिएको हामी सुन्ने गर्छौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यहाँबाट रेफर लिएर जाने कुरा त अब बिमा कार्ड भइसकेपछि डक्टरबाट हुने रेफर र यहाँभन्दा हस्पिटलमा गर्ने रेफरहरूमा त यहाँ समस्या हुँदैन त्यो बारेमा, किनभने उहाँहरूले त्यो गर्नुपर्ने कारणै हुँदैन। त्यो समस्या भनेको कहिलेकाहीँ औषधि दिनेमा समस्या छ, किन त्यो औषधि कहिले प्राप्त हुँदैन, कहिले आउँछ कहिले त्यो ट्रेडमार्कको त्यो खालको चाहिँ औषधि आउँदैन, कहिले आएर पनि फेरि छिटै सिद्धिन्छ, फेरि अर्को चाहिँ रिफन्डिङ त छिटो हुँदैन र कहिलेकाहीँ बिमा भएको औषधिहरू नै उपलब्ध हुँदैन, बिमा भएको छ तर औषधि उपलब्ध हुँदैन, यस्ता केसहरू अलिअलि छन्।
हस्।
आज 2082 जेठको 3 गते शनिबारको दिन माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 को भेडाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा जेसिस संस्थाबाट जुन आँखा शिविर राख्नुभएको छ, यो आँखा शिविर राखेर धेरैभन्दा धेरै बिरामीहरू, मैले अघि नै भने वडा नम्बर 6 को मात्र नभइकन 5 का बिरामीहरू पनि लाभान्वित छन्, 8 को बिरामीहरू पनि लाभान्वित छन्।
टोकन नम्बर 45 सम्म नाम बोलाइसकिएको, कुनैको चाहिँ पहिला नाम बोलाउने क्रममा यहाँ नभएर बाहिर हुनुहुन्थ्यो र अहिले आउनुभएको छ भने टोकन नम्बर 45 सम्मको चाहिँ अगाडिको लाइनमा आएर बसिदिनु हुन पनि अनुरोध गर्दछु।
यसरी धेरै चाहिँ बिरामीहरूलाई आँखा सम्बन्धी स्वास्थ्य उपचारको जुन अवसर जेसिसले दिलाउनु भएको छ, यसप्रति माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मात्र नभइकन मैले अघि नै भने गाउँपालिकाको अध्यक्षले समेत उहाँ कार्यव्यस्तताका कारणले हाम्रो आज अर्को कार्यक्रम पनि छ, म पनि त्यहाँ जानुपर्ने, तैपनि हामीले सल्लाह गरेर म यो कार्यक्रममा रहने, अध्यक्षज्यू अर्को कार्यक्रममा जानुभएको छ, त्यहाँ शिक्षाको कार्यक्रम छ, उहाँले त्यहाँबाट शुभकामना, यो शिविरको पूर्ण सफलताको शुभकामना फोन मार्फत मलाई भन्नुभएको छ, मैले व्यक्त पनि गरिसकेँ। त्यसकारण जेसिस सप्ताह अभियानमा जुन आज यो कार्यक्रम राखेर यहाँहरूले जुन किसिमको सहयोग गर्नुभएको छ स्वास्थ्य उपचारमा, यसप्रति हामी आभार व्यक्त गर्दछौँ र यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ।